गरिएको 11 पार्टीका अध्यक्षज्यू, 11 पार्टीका नेतागणहरू, भारतीय विस्तारवादका विरुद्ध राष्ट्रियता बचाउनको लागि उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिष्ट पार्टी मसाल केन्द्रीय समितिको तर्फदेखि क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, आज हामी भारतले नेपालमा नाकाबन्दी लगाएका विरुद्धमा यहाँ उपस्थित भएका छौँ। हाम्रो आन्दोलन भारतीय जनताका विरुद्ध छैन। भारतीय विस्तारवादी शासकवर्गले नेपाली जनताहरूलाई तेल र तेल तात्कालिक न्यूनतम आवश्यकता पूर्ति गर्नेका चिजहरू पनि नपठाएर हामीलाई अहिले अप्ठ्यारो अवस्थामा पार्न लागिरहेको छ। यस्तो किन भएको छ? यस्तो किन भएको छ भने भारतीय विस्तारवादले ब्रिटिस शासनकालदेखि नै नेपाललाई सिक्किम बनाउने नभए तराईको भूभागलाई भारतमा मिलाउने योजना साथ उसले काम गरिरहेको छ। त्यस अन्तर्गत अहिले दुई दुई पटकसम्म संविधान सभाको चुनावबाट अत्यधिक बहुमतले प्राप्त संविधानलाई अस्वीकार गर्दै भारतीय विस्तारवादले उसले भनेको कुरा नभएपछि अनि भारतमा अघोषित रूपमा अहिले नाकाबन्दी लगाउने कामहरू गरेको छ। अघोषित रूपमा भारतले स्वीकार गरेको छैन, तर व्यवहारिक रूपमा भनिन्छ भने भारतीय विस्तारवादले हाम्रा दक्षिणका सम्पूर्ण नाकाहरूलाई बन्द गरेको छ। त्यस कारणले सबभन्दा पहिले हामीले बुझ्नुपर्ने आवश्यकता छ, भारतीय विस्तारवादले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाउने छैन। हाम्रो संविधान हामीद्वारा चुनिएका संसद सभासदहरूले नै निर्माण गरेर लिएर आएका छन्। त्यस कारण अहिलेका राजनीतिक पार्टीहरूले जसरी त्यो संविधान निर्माण भएको छ त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ। नेपाल कम्युनिष्ट पार्टी मसालले अहिलेको संविधानलाई स्वागत गर्न चाहन्छ। त्यो संविधान निर्माणका कतिपय अन्तर्विरोधहरू छन्। हाम्रा अन्तर्विरोधहरूलाई हाम्रो पार्टी, हाम्रा कार्यक्रमहरू अन्य विभिन्न स्थानहरूमा हामीले त्यसलाई प्रचार प्रसार गर्नेछौँ र हामीले त्यसको विरोध गर्नेछौँ। त्यति मात्र होइन, हामीले जति बेलासम्म नेपाललाई टुक्राउने षड्यन्त्रका विरुद्ध काम हुनेछ त्यति बेलासम्म हामीले हाम्रो आन्दोलनलाई जारी राख्नेछौँ। नेपाललाई टुक्राउनको लागि नेपाललाई छ्या छ्या बनाएर, टुक्रा टुक्रा बनाएर नेपाल भारतमा मिसाउने योजनाका विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी मसालले सशस्त्र सङ्घर्षद्वारा नेपालका सामन्तहरूको सत्ता र भारतीय विस्तारवादलाई हराउन चाहन्छ। तर हामी अहिले सशस्त्र सङ्घर्षको घोषणा गर्दैनौँ। हाम्रो पार्टीको नीति अहिले जनसङ्घर्षद्वारा संविधान निर्माण गर्ने हो। नेपालमा 250 वर्षभन्दा लामो सङ्घर्षदेखि स्थापित भएको राजतन्त्रका विरुद्धमा नेपाली जनताले नेपालमा गणतन्त्र स्थापित गरेका छन्। नेपाली गणतन्त्रको स्थापना, नेपालमा गणतन्त्रको स्थापना गर्नु भनेको महत्त्वपूर्ण कार्य हो। अब हामीले यस गणतन्त्रमाथि चढेर फेरि गणतन्त्रमाथि क्रान्तिको लागि हामी अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि भारतीय विस्तारवाद मात्र होइन, अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, देशीय सामन्तवादका विरुद्ध पनि हामीले आन्दोलन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको आधार तयार पार्दै हामीले जानुपर्ने आवश्यक हुन्छ। आदरणीय मित्रहरू, अहिले तत्काल रूपमा तपाईँ हामीहरूलाई भारतीय विस्तारवादले उसले भने जस्तो संविधान लागू नभएका कारणले भारतीय कतिपय पृथकतावादीहरूलाई देशभित्र घुसाएर नेपालमा नाकाबन्दीको नाटक रचिएको छ। उसले भन्ने गर्छ, हामीले होइन, तराईका मान्छेहरूले नै आन्दोलन गरेको हुनाले अरू असुरक्षित भएका कारणले हामीले सामान पठाउन पाएका छैनौँ भनेर भन्ने कुरा गलत किसिमको सन्देश पठाउने काम गरेको छ। त्यसो होइन, भारतीय विस्तारवादले स्पष्ट साथ नेपालका सिमानाहरू कति बनाउने, नेपालमा कस्तो संविधान राख्ने, के अधिकार राख्ने, जनताको अधिकारहरू के काम गर्ने भनेर भन्ने विषयमा पृथकतावादीहरूलाई उक्साउने काम गरेको छ। त्यस कारणले सीमा नाका बन्द गरेको छ। हामी यही मञ्चबाट हामीले चेतावनी दिन चाहन्छौँ, सानो भियतनामले अमेरिकन साम्राज्यवादलाई हराएको थियो। चीन, रुसले त्यहाँका सामन्तहरूलाई त्यसै गरी नेपालमा पनि सबै कम्युनिस्टहरू भन्न भन्नाले यहाँको राष्ट्रवादी शक्तिहरू जसले कम्युनिस्ट विचारधारालाई सही किसिमले अगाडि बढाउन चाहन्छन्, तिनीहरू यहाँ हुँदै नेपालको राष्ट्रियता बचाउनको लागि भारतीय विस्तारवादका विरुद्ध खुलेर एकजुट हुनपर्ने आवश्यकता भएको हुनाले तपाईँले गाउँमा गएर सम्पूर्ण नेपाली जनताहरूलाई भारतीय विस्तारवादका विरुद्ध एकजुट हुनको लागि सहयोग गर्नुहुनेछ भनेर भन्ने कुरा तपाईँहरूसँग मैले राख्दै नेपाल कम्युनिस्ट पार्टी मसालले यसरी राष्ट्रियताका विरुद्धमा भारतीय विस्तारवादले गरेको नाकाबन्दीका विरुद्ध एकजुट हुन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अभिवादन गर्दै बिदा।